So hello guys, good morning, नमस्ते। फेरि पनि मेरो नयाँ भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत छ। अनि म चाहिँ आज चाहिँ भान्जालाई लिएर स्कुल जाँदैछु। भान्जा हाई गरिदेऊ त,
I स्कुल पढ्नु।
कहाँ गएको? सो हामी चाहिँ स्कुल जाँदैछौँ। अनि आजको मौसम चाहिँ यस्तो छ, पुरै चिसो चिसो मौसम छ। सो गाइज होइन, मैले चाहिँ भान्जालाई स्कुलमा ल्याइसकेँ। अनि भान्जा एसेम्ब्ली जाँदैछन्, म चाहिँ वरिपरि यसो घुमाउँदैछु देखाउनुलाई होइन। सो यो चाहिँ भान्जाको स्कुल, अनि त्यो चाहिँ एसेम्ब्ली भइरहेछ भान्जाको। सो गाइज म चाहिँ नानीलाई स्कुलमा छोडेर पनि घर फर्किसकेँ। अनि पानी पर्ला जस्तो पनि भइरहेछ। अनि हाम्रो त्यो चाहिँ जाडो महिना अब सुरु भयो भन्दा पनि हुन्छ क्या। सो बिहान बेलुकी चाहिँ जाडो नै हुन्छ, पानी पऱ्यो भने दिउँसो पनि जाडो हुन्छ। त्यही हो, चिसो चिसो मौसम छ, चिल भाइब एकदम मजा छ सट्ट होइन। पुरै हुस्सो लागिरहेछ, चिसो चिसो मौसम, बब्बाल मौसम। कतिलाई त डाइ लागिसक्यो होला होइन यो भिडियोबाट, त्यस्तो मौसम भइदियो हुन्थ्यो जस्तो लागिसक्यो होला होइन त्यतातिर सम्झिने। सो त्यही हो, घर गएर ट्याङ्क ट्याङ्क काम छ, काम गर्नुपर्ने हुन्छ। प्लिज कन्टिन्यू है। सर गाइज हामीले डुलिँदैछ होइन। अहिले त्यसो प्रधान सरसँग एक राउन्ड हानेर आएको, अघि उताबाट गयो भने अहिले डाइरेक्ट राउन्ड हुन्छ ठ्याक्कै। हेर सुब्बा सर लुकी लुकी फोनमा बोलेको बाहिर होला अब सुब्बा सर। सो लाग्यो अब के हो राज दाइ गर्दै टाइट डुलीलाई लाग्यो त्यहाँबाट पनि यसो राज आइहाल्यो भनेर। हाम्रोतिर बाटो यस्तो दामी छ त्यहाँ। म के हो यो पिच हो, पिचै हो। राजन राइडर पूजन माकुरी आजको मेरो ड्राइभर। ए खडा छ है माकुरी, भरपुर राख है मलाई
माथिबाट झर न।
माथिबाट। बुहारी भेटेर आएको भन न मम्मीलाई। अब छिटो बिहे गर्दैछु म, बुहारी लिएर आएको भनेर भन्यौ न। अनि मम्मीको पनि दिल खुस हुन्छ, तिम्रो पनि दिल खुस, गाली पनि खाँदैनौ होइन।
अब
के गर्छ गाई?
त्यसो भन्छु।
आइडिया मैले दिएकै छु त तिमीलाई। बास बास बास, मेरो ठाउँ आइपुग्यो। सो मेरो चाहिँ यहाँदेखि तल खण्ड घर। ए ल धन्यवाद,
हस् सर, म लागेँ त।
ल गइहाल्ने। आ बिस्तारै डिल गर्छ झन्डै। ल बाई बाई, शुभयात्रा, भोलि भेटौँ ल।
हिलो पनि थियो क्या हो?
हँ अनि हिलो त कम त थियो त एक ठाउँ त।
हिलो पनि थियो क्या हो? ल गयो,
ल
ल गयो।
ओके। सो म अब यहाँदेखि घरतिर जानुपर्ने हुन्छ। यहाँसम्म चाहिँ डन्डामा एक राउन्ड हान्नु आएको। अनि सो घर मेरो त्यहाँनिर हो। नानी हल्ला गरिसक्यो। कहाँ छ नि खोइ माया? को भन्ज्याङ जाने रे? कस्तो भाँडा धुयो ए? अघि पनि मैले धुएको त्यत्रो। मेरो बाइक अहिले मामा चलाउनुहुन्छ यार। कहाँ छ इमाङ? खोइ खोइ इमाङ, कहाँ जाने रे तिमी? इमाङ
स्कुलदेखिको भन्छ कि कपडाहरू मिलाऊ
ढाड नि जानु अँध्यारो अँध्यारो देख्यो।
पर्ने थियो।
फोन त के ल्याउनु पर्ने हो?
आमा अघि नै आएको नि 3:30मा।
कतिखेर आउनुभयो? किन बितेको
आमामामा आमा। सो गाइस यहाँ चाहिँ होइन भान्जल चाहिँ मम्मीलाई पैसा माग्दैछ।
अहिले फेरि कत्रो पैसा बोकेर हिँडेको?
खोइ त्यो कति होलो भन त, अनि ठ्याक्कै लानु पऱ्यो।
कति छ खै यहाँ? कति हेर्नु पढ त यहाँ। यहाँ पढ त यहाँ कति छ? कति छ? अनि 500।
कति छ? कति हो?
500।
कति हुन्छ?
पैसा अहिले कहाँ लगेको छौ?
के किनिदिनु?
मात्रै किने, अरू त नकिने। यो भए चाहिँ होस्,
खै पैसा ल्याउ ल।
अरू त नकिन्ने, यस्तो भेट्यो भने मात्रै किन्ने।
अनि अरू अनि किनी माग्यो भने चाहिँ के गर्नु? कसोमा पर्छ त्यो चाहिँ?
उकोमा त के अरे शेर्पाकोमा।
शेर्पा दाइकोमा?
पहिले भन्नु पर्यो, एउटा मात्रै यो मात्रै किन्नु।
चिनाइदिन्छस् तैँले।
हिँड ल
आउनु तिर जानु है माथि आउनु।
ल
अहिले
ल ल
तपाईँले चिनाइदिनु।
ल आइज माथि, आइज माथि गरौँ, आइज न गरौँ, आइज न आइज माथि गएर आइहाल्नु, सुनेको? आइज माथि गरौँ, आइज न आइज माथि हौ। खोइ के हो फुच्चेलाई के चाहियो अरे?
ठुलो ठुलो बनाउने, मलाई बिल्डिङ बनाउने।
बिल्डिङ बनाउनु चाहियो अरे।
आउनु आउनु।
ए हिँड हिँड ल, अगाडि हिँड ल। सो अहिले चाहिँ हामी होइन भान्साको लागि चाहिँ त्यो अब खै बिल्डिङ बनाउने चाहियो अरे, त्यो उसको चाहिँ त्यहाँ घरमा छ तर त्यो कम्ती भयो अरे, त्यही चाहिँ हामी किन्न जाँदैछौँ।
के चाहियो अरे?
ठुलो खालको बिल्डिङ बनाउने।
तपाईँको बिल्डिङ बनाउने अरे। सो कपाल काटेको चाहिँ कस्तो देखेको छ?
त्यसको नाम नै थाहा छैन तैँले के बिल्डिङ नसिन्थ्यो?
त्यो नचलाउनु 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 ल। सो आज पानी के अरे घाम लाग्दै थियो, फेरि पानी पर्न थालिगयो यार, सिमसिम पानी पर्न थालेको सुरु भइगयो। कपडा धुऊँ भनेको त ए हिँड्न एकछिन उठाउँदा हुन्छ, भाइले उठाइदिन्छ।
मेरो कपडा, म कपडा उठाएर आउँछु।
पर्खिन हौ यहाँ, ल गएर छिटो आइज ल। पर्दैन यो पानी, पर्दैन, आइपुगिन्छ। हिँड ल भाइ ल। के सुनेको? पानीको आवाज सुनेको अरे?
होइन, उच्च के अरे चिप्लो चिप्लो बाटो हिँड्छ।
लड्नुलाई, लडेर दाँत भाँच्नुलाई। हजुर दाइ,
क्या त म बिस्तारै हिँड्छु, हेर्दै बिस्तारै हिँड्नु।
कुले कुले भतिजे हिँड ल।
कसकोमा चाहिएको हौ?
सो हामी चाहिँ किनेर ल्याइसक्यौँ। बजारतिर चाहिँ मैले भिडियो बनाइनँ किनभने गीत बजिरहेको रहेछ र कपिराइट लाग्छ नि त, त्यस कारणले गर्दा चाहिँ मैले भिडियो बनाइनँ। कपिराइट लाग्यो भने त अनि फेरि खतम हुन्छ नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ भिडियो बनाइनौँ किनेको चाहिँ। र अनि खेल्दैछ केटा अहिले। बिल्डिङ किन्नु गएको मान्छे अब थार किनेर आउँछ भयो त्यसरी।
सँगै आएको क्या।
Hi hi
मुमाले के भन्नुहुन्छ मोटी?
hi hi,
मुमाले के भन्नुहुन्छ? हेलो गरिदेऊ। के मुमाले के भन्नुहुन्छ अरे? मैले बुझ्दै बुझिनँ। के भन्छ अरे जेनिया? के भन्छ अरे?
सिकन पुछ्दै त भान्जीको।
हात जाँदैछ भन्छ। के भनेको त्यो चाहिँ? हात हालेछ भन्छ नि। हात हालेछ चाहिँ भन्दो रहेछ। कहाँ हात हाल्नु देखिन्छ चाहिँ
हेर दिदीको यति यत्रो न यत्रो छ दिदी, मन्जी बहिनी।
अनि क्यामेरा निकालेर हिँडेर आउँदै त्यस्तो क्यामेरा।
हेर त पो परेछ आइफोनवाला, म परेँ स्यामसङवाला, कुरै मिलेन।
तँ अस्ति नानी कटुसुलाई सुगरै
उत्राउतेहरू। ओ रियाङमा रियाङमा ओ भान्जी कानै सुन्दैन क्या हो?
गर्दैन, यो बोल्दैन कि हातमाले।
अबै ओ जेनी इमाङलाई लत्ता हानिरहेछ त, दादालाई किन लत्ताको भान्जी?
होइन, यसरी तानेको मेरो घरि नै खेल्नु भनेर यी मुठेन कि के गरेको हौ भने। अनि उसको मम्मी माथि हेर्छ जेनिया माथि।
म यहाँ छु है, यहाँ म यहाँ।
इमोको मम्मी।
अब इमोको मम्मीले कुट्नुहुन्छ भान्जीलाई। ला ला इमाङ किन भुइँ सुतेको? उठ,
बुल्लो लाँदैन लाँदैन, बुल्लो लाँदैन। ल जेनियाङमा घर।
ऊ दादालाई उठाउ ल,
उठ्नुहोस् प्लिज, उठ्नुहोस्।
इमाङ उठ। गयो तिनजना तोरी भान्जा भान्जीहरू। यसको त हाइट मेरो जस्तो छ क्या यार,
हँ?
हाइट म जस्तो छ क्या, आइज त आफ्नो। अब झन्डै म जस्तो छ क्या। गाइज को अग्लो कमेन्ट प्लिज।
नकुदा लड्छ।
कहाँ लगाइराख्नु मम्मी के हो?
नकुदा भन भन तिनीहरूलाई।
ऊ माथि फेरि अर्को रोजिना राई चाहिँ त्यहाँनिर छ, एउटा रोजिना राई त्यहाँनिर, अर्को रोजिना राई त्यहाँनिर, अर्को चाहिँ घर गयो। हेलो हेलो रोजिना राई,
यहाँ रोजिनालाई पाँचजना।
पाँचजना टक्कबाट पाँचजना छन् हाम्रो टोलमा चाहिँ। एकजना मेडिकलको भाउजू, एकजना हाम्रो पवन दाईको बुढी भाउजू, अनि एकजना हाम्रो नाना भाइको, एकजना पल्लो घरको आन्टीको छोरी रोजिना, चारजना भइगयो। अनि एकजना यहाँनिर छ, पाँचजना रोजिनै रोजिना होइन। सो मौसम चाहिँ दामी भएकोले भिडियो पनि राम्रो आइरहेको होला, तर भरै बनाउँदाखेरि आधी आधी काट्दा ओर्दै खतम भइहाल्छ।
प्रतीक छ त्यहाँ राख्नु निकालै बाहिर।
आन्टीको छोरी रोजिना चाहिँ यही हो कि, यत्रो लिखुरी न लिखुरी।
जा मेरो अनुहार नदेखा।
यता यार कालो मान्छे, दिलीप दाइले भन्थ्यो नि आज मन्जिला कालो मान्छे यार।
मलाई त गोरो को छ यहाँ? नेचुरल। कहिले मेकअप गर्छु म कहिले मेकअप गर्छु? तेरो फोनले नराम्रो निकाल्छ, मेरो त राम्रो निकाल्छ नि त।
ए कालो न कालो इफेक्टले फेरि लास्टमा होइन।
इफेक्ट यार।
सो हाम्रो टोलमा चाहिँ फेरि केटाकेटी चाहिँ अहिले त टन्न भइरहेको छन् कि, भान्जीहरू आइरहेको छन् त है। नाइ गर्दा फेरि हेर भाइको यत्रो लिखुरी भान्जी।
यी मको गाडी खतम रहेछ न। मोडिफाई भएको गाडीहरू के को मोडिफाई कुन देखाइदे त भाइ, मोडिफाई देखाइदे त।
खेल्नु।
हाँगमा न।
रियोको बेस्ट हो नि यो त, घरमा दुईटा तिनवटा थियो राख्नुहुन्छ त।
नि हाँगमा। यी हाँगमा पनि त झगडा
वा बन्दुक अरे केटाकेटीको खेलेको देख्दाखेरि आमो वरिपरि पुरै हल्लै हल्ला।
दोकान पऱ्यो हामी त्यतिलाई मामाले के म भयो।
मजा नाच ल जेनी, ल नाच नाच हाम्रो भान्जी। प्रतीक भाइ गीत गा त, नाच ल अहिले नाच न एकछिन होइन। हो त्यहाँ राखेर आऊ ल, हो त्यहाँ राख ल, हो त्यहाँ ल ल ल नाच्नु। प्रतीक गीत गा त, ढले ढले ल ल म उठाइदिन्छु। यहाँ भान्जी ल, यहाँ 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 अब नाच्नुपर्छ ल, भान्जीलाई नचाउनु पऱ्यो। यहाँ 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 छिटो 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 छिटो
धले धले धले
रियो टिभीमा
छिटो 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 छिटो
धले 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 धले।
जेनी यहाँ ल्याऊ। सबै आफ्नो धुनमा छ हो। जेनी ल ल नाच ल, यहाँ राखेर म उठाइदिन्छु ल, म राखिदिन्छु। हेलो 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 ल प्रतीक यहाँ त ढले ढले गीत गाइदियो त ल। जेनी आऊ ल यहाँ छिटो नाच्नु।
यो हाँगमा के छाल्छ?
ल ल ल ल ल ल ल अब नाचौँ ल। हस् माग्नाको मान्छे फर्कियो है भान्जी। Hello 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 आ ल ल यहाँ ल भान्जी नाच्नु आऊ ल। प्रतीक ओ नाच्नु थालिसक्यो हाम्रो भान्जी चाहिँ।
माया गरिदेऊ ल।
ए म राखेको छु, यहाँ राखेको छु ल, नाच नाच नाच, म यहाँ राख्छु, नाच न ल। यहाँ फेरि अब आइसक्यो, फेरि अब नाच्ने बेला चाहिँ प्रतीक तैँले पुरा हान्छस् मेरो। ल ल ल भयो ल नाच ल, नाच्ने पहिले।
कमरैमा पतुकी कटेर मुटुक मुटुक हातकी बटेर रुकुमाई कोता रुकुमा कोता रुकुमाई कोता रुकुमा
मैले नाना लग्छ यता ल्याऊ भान्जी ल ल लुकाउनु हिँड्यो, लुकाउनु गयो।
रुकुमाई कोता आधानी राम्रै हो छैन केमा खोता, आधानी राम्रै हो छैन केमा खोता।
ए कता गयो भान्जी?
कमरैमा पतुकी कटेर मुटुक मुटुक।
अर्को कस्तो कालो कालो मान्छेहरू मेरो छेउछाउ आएको यार, कालो कालो मान्छे चाहिँ मेरो छेउछाउ नआऊ त साथीहरू। हाम्रो टोलमा धेरै केटाकेटी भएकोले ऊ दुईजना रोजिना त्यहाँ बसेर हेरिरहेको छ दाँत कोटाउँदै बिचराहरू। अर्को यहाँ अनुहार लुकाइरहेको छ कालो भएकोले।
कति नराम्रो निकालिदिएछ नि नाना त्यहाँ हेर्नु त।
घुम आयो अब प्रतीक लैजा।
अर्को अब बाहिरै हग्दैछ।
है हाम्रो चाहिँ केटाकेटी नै धेरै मेरो कानै खाइसक्यो ए होइन, कान खाएर खतम। एकदम पानी परिरहेछ। अनि मैले चाहिँ भित्र बसेर अनि आजको होमवर्क मेरो भान्जालाई गराउँदैछु। रात पनि परिसक्यो नि त, अब अघिसम्म त बाहिर त अलिक दिन राम्रै थियो, अहिले पानी पर्न थाल्यो। त्यसपछि चाहिँ मैले केटालाई होमवर्क गराउनु थालेँ। होमवर्क गर्दैछ है, कति पुरा 35 पुरा नि अब। सो उसले चाहिँ अब 50सम्म चाहिँ मजाले लेख्छ, 60सम्म नै लेख्नु चाहिँ खोज्छ, तर 60सम्म अलिक जान्दैन। अनि अर्को चाहिँ लेखि नै हाल्छ। अनि यो स्पेलिङवालाहरू चाहिँ उसलाई अलिक लेख्नु गाह्रो हुँदो रहेछ। अनि 50सम्म चाहिँ मजाले भन्छ पनि लेख्छ पनि यो चाहिँ। अन्त अब त्यही हो आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि मेरो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट तपाईँहरूको साथीसम्म पनि पुऱ्याइदिनु होला सेयर गरेर। सो त्यही हो। सो आजको भिडियो चाहिँ यति नै, अनि हामी फेरि अर्को भिडियोमा भेटौँ है। So thank you for watching.